ओइ हिटरा ढोका खुल्न न भनेर भनेको अनि ढोका खोल्न उठेन नि। सकेन। साथीहरू हेर्नु न कति राम्रो राम्रो फुल छ। जस्तै फुल त्यहाँ पनि त्यस्तै मान्छे। ओ क्या मेरा बात है। ओ लुगा हेर्नु न भात त्यहाँ नाटक नगर धेरै।
हालो अझै भनेर हेर्नु। ओइ भयो, हालो अझै भनेर।
यस्तो भयो। Hello everyone, welcome back to my channel. It's me Puja Gongma Lama from Chitwan. She is my friend. दिनको सुरुवातको भ्लग भइसकेको छ अनि आज हो मेरो डे 5। तर म हिजो बिर्सेर डे 4 लेखिदिरहेको छु रहेछ। Let's see आज के के हुन्छ भनेर।
मेरो चाहिँ दिनको सुरुवात यसरी हुन्छ, आफ्नै करेछ।
त्यो साक्यो त अनि गम गम खाइदिन्छ नि, कस्तो हाँसो लाग्छ है।
धान जाउन चाहिँ ध्यान ल्याएर अनि होम कहाँ राखेर होला है,
टाउकोमा
म हुँदैन नि त, कहाँ राख्नु त?
आऊ होला राख्नु।
फर्स्ट टाइम बिहान बिहानै क्रिम लाउँदैछु, सनस्क्रिन। के कमी हो र?
गर्दै हेरेँ कि अझै
के हो र, झर्दैन त सिस। म त धेरै लाउँदिनँ, मैले फर्स्ट ट्राई गर्न लागेको यसको। यो कुनको सनस्क्रिन हो रे? टिन सनस्क्रिन। ला कति गोरी देखायो नि यसलाई, मलाई पनि देख्छ कि भनेर मैले लाउन लागेको। अनि यता छ हाम्रो दिदी, ओइ टाउको मात्र देखा।
म कति
अलि अल्गो हुनु पर्दो रहेछ
मनी
अरू खै, अरू खै तेरो अरू खै।
हाइट बढाउनु। यहाँ छ हजुर।
अयो कति हाँसो लाग्दो देखेको नि।
पूजा रेडी भएर बस्छ, म पूजा रेडी भएर पनि म माथि गएर आउने बित्तिकै जाने।
हामी पनि यस्तो अलिअलि राम्रो भइदिनु पर्यो क्रिम लाएर।
के के लाने तिम्रो?
सनस्क्रिन लाए पनि गोरो हुन्छ अरे बेबीहरू।
के लाने?
खै के त के लाने
आमा नै यस्तै हो त्यसो।
बाँकी नै छ नि यार। दिदी हेर्नु त कस्तो देख्यो
बहिनी हामीले पनि हुन्छ रहेछ।
यो वाला हुँदैन, यो वाला त एक मात्रै हो, त्यो उसवाला मात्रै हो।
गाइस, गोरी गोरी देखे जस्तो लाग्यो। गाइस मलाई गोरो देखेँ त
गाइस मैले पनि लगाइसकेँ हो कि के अरे मुख धोइसकेको, म नि एकचोटि ट्राई गर्नु पऱ्यो।
त्यो चाहिँ अनुहारमा दिए।
पहिला पनि सनस्क्रिन लगाउनु
अति त्यो, तर बिल्ला चाहिँ हान्न खोजे होइन है। त्यो बिचरा कन्सर्टमा के डल्ली रहेछ कि, तपाईँभन्दा पनि डल्ली कि त्यो केटी कि, त्यो कन्सर्ट के हेरेको होला जस्तो लाग्यो मलाई त।
हेरेको
अब रमाइलो त रमाइलो हो गर्ने, तर पनि
के लाने यो चाहिँ?
तैँले त किन?
मोइस्चराइजर लाउँदाखेरि त्यसले पातला पातला लिएर जान्छ, त्यत्तिकै लाउने हो।
हो
टाढा बाई बाई।
बाई बाई। डल्लो मान्छेलाई यस्तै हो।
च्याउ काट्न।
लाउनु न त, लाउनु ल, लगाउनु केही हुँदैन कि।
खोइ त
ओए छ्याउ मैले साँच्ची नै दाबेरै ना होला है भन्ने सोचेँ मैले चाहिँ।
एउटा चाहिँ माथि टुप्पोसँग लगाइसक्यो आउँछ यससँग लगाउँछ।
खोल्नै नझार।
ओ नो गाइस, फेरि आएन त बहिनी।
अब फेरि त्यो टुप्पो निकालिदिनु।
आउँछ क्या मासु
अय्यो
ओ नो, कसो लाउने यसरी?
त्यही पुरा सबै ठाउँमा धेरै,
आमामा कति धेरै लाग्यो बहिनी।
त्यही पुऱ्याउनु रे कि सबै ठाउँमा।
मेरो लागि चाहिँ थोरै हो।
यसले त कम लाउँछ त आमा, त्यो हो टल्के हेर्नु नि निधारमा नि।
जसको मसाले I am always गोरो, नो म गोरो खाने
बोय यी त्यो गोरो
अँ तिमी गोरी छौ।
काली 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 परेको गोरी थिएछ।
नामै गोरी हो जाने। ल्याम ल्याम छिटो चल न।
त्यो त्यत्तिकै सुकाइदिने भयो। दुइटा हातले गर्नु न। ए एउटा हातमा त नङ,
के अरे
एउटा हातले त मिल्दैन अरे, नङ भएकोले हेर्नु न।
नो
ऊ मासले।
साथीहरू हेर्नु न कति राम्रो राम्रो फुल छ। जस्तै फुल त्यहाँ पनि त्यस्तै मान्छे। ओ क्या मेरा बात है, डायलग भी अच्छा बोलता है। कुन खैरो? ए त्यो त होइन। तर अनि यो मैले व्हाइटमा देखेको थिएन कि साथीहरू, हेर्नु न।
यहाँ नै कस्तो राम्रो फुल्न लाग्यो।
अँ यार
दामी फुल्छ।
कस्तो त्यसमै फुल्न लाग्यो है। यत्रोमै हो फल्ने?
अँ मेरोमा पनि छ नि यो लहरे यति यत्रो पनि सर्छ।
हो। अनि कहिले उम्रिन्छ नि? उम्रिन फलिरहने हो कि के हो?
फुलिरहन्छ, फुलिरहन्छ।
फुलिरहन्छ। कस्तो फुल्छ मैले ल्याएर
यस्तो फुल्छ यस्तो फत्रक्क वाला घन्टी टाइपमा हुन्छ। कतिचोटि म लिएर आइदिन्छु, म मेरोमा छ नि त्यो
ल ल ल, यसले मलाई ल्याइदिन्छ यो फुल, यसले ल्याइदिन्छ ल्याइदिन्छ, हेरौँ न।
के ल्याइदिनु र लिएर जान पाउँदैन र पागल।
तर यो हेर्नु न साथीहरू, फुल
यो वाला पनि मैले चोरेर लिएर जान्छु, गाउँमा उठाउँछु भने बिरुवा यसको देख्नै आएन।
बिरुवा आउँदैन होला, त्यो अलिक टाइम लाग्छ।
आउँछ यहाँ कता आउनु राख अरे, अनि त्यही भएर मलाई नदिएको कि।
रिजर्भ हो पहिल्यै।
अँ नत्र गाउँमा उठाउँछु त्यस्तो।
साथीहरू अब एकछिनपछि भेट्छौँ। यहाँको फुलबारीहरू मैले तपाईँहरूलाई देखाएको, कति राम्रो राम्रो फुल छ क्या यहाँ, त्यही भएर मलाई देखाउनु मलाई तपाईँहरूलाई पनि देखाएको है। ए अरू क्या कानमा धन्य हाल्छु।
बिहानमा धेरै भोलि भोलि कफी खानुपर्छ अरे।
चिनी हाले हो? छ्या, खान्न म त चिनी हालेको।
होइन आमा भेली जस्तो देखायो त, कस्तो गाडा हालेको
म त खान्न कसम, मलाई चिनी हालेको त मनै पर्दैन नि त, साँच्ची रिस उठ्छ नि त चिनी हाल्नु त।
खाना पहिला।
कस्तो वाक अलस हुन्छ कसम।
हाल देखाएन रे कि तँलाई, त्यही भएर कस्तो कालो देखायो त।
के खाएको रे?
तेरो बाउ
कम छ त कफी नि है। आमा कतिवटा बन्छ त्यसले। देख न देख न देख न गाइस, देख न कहाँको पहाडियाहरू। कहाँ घर जाने बेला भएन,
म देखाइदिन्छु।
जतिखेर पनि नगएको क्या।
मामा सन्चै हुनुहुन्छ? कता हिँड्नु भएको?
गुल्ले भए
ए
बेसरी गुल्ले भए यार।
खान्छु ल। यस्तो कफी पनि कोहीले खान्छ?
अलि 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 ठिकैको खाने, मैले चाहिँ ठिकैको चाहिँ खान्छु, त्यसले चाहिँ खाँदैन चिनी, तर अलि बेसी, अलिकति बेसी गुल्ले भएर रहेछ।
यसलाई पनि थाहा कि मैले चिनी खान्न भनेर।
सबै हालेको क्या त?
अझ हेर्दै यहाँ यत्रो पनि खान्छु। थाहा हुँदा हुँदा नि बुझ बुझाएर यत्रो लिएर आउँछ नि पागल जस्तो।
हात हाल्दै चिनी पाएको पैसा परेन। त्यस्तो ठाउँ कानले सुन्यो के भन्छ? आ
यतिकै आ, यतिकै आ भनेर कराउँछ नि बाङ्गेको।
साथीहरू दिन यस्तो छ, फेरि घर सरेर पार्क जाँदैछु। डुलन्ते भ्लगमा डुलन्ते नै हुन्छ। टाढा त्यहाँ ऐना मारेको फेरि के हो आउँछ टाढा त्यसले पनि त्यहाँनिर पुरा त्यो त्यसमा टाँगेर राखेकोले यस्तो र चुप हेर्न के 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 लुकेर हेर्नु भएको हो र त्यसरी?
बाई।
बाई बाई हेरेको अझै। हाई हेलो
हेलो।
हेलो बुवा लुकेर हेर्नु नि त्यहाँ उयो दुर्बिनले हो क्या, दुर्बिनले
उही त्यहाँ छ।
भिडियो के देखा त्यहाँ मान्छेले त्यहाँ।
के आउँदिनँ, तपाईँ लुकिहाल्नु भयो, आउँदिनँ अब।
हेलो। आउँछ खै। हाई बेबी, मलाई कस्तो भोक लागिसक्यो।
हेलो नाटकै फेरि यसको नि आम्मा।
स्पन्जी ओछिँदैन माथि।
अब खै म्याथ
स्पोन रे स्पोन।
इङ्ग्लिस इङ्ग्लिस। तँलाई चाहिँ कसले भन्ने नि अनि?
साथीहरू हाम्रो चाहिँ आज अस्मिता घर खाना पकाउने दिन थियो हाम्रो होइन, खाना बोलाएको थियो हामीलाई। कस्तो टल्केको हो र भनेको त हेर्न, यस्तो गोरो देखाइलाई त
म गोरो हो त अनि टल्किन।
ओके कस्तो राम्रो उयो कस्तो ग्लो भयो, अझ राम्रो भएको नि।
है। अनि हामी चाहिँ अस्ना घरमा अहिले
मेरो हेर्ने
के शब्द बोल्न चाहनुहुन्छ?
एक शब्द।
अनि हामी भात खान्छौँ, बस्छौँ, गफ गर्छौँ, त्यही त हो है।
झन् ठुलो हुँदै गएको।
तर मलाई भोक लागिसक्यो।
अलिअलि भोक लाग्छ मलाई चाहिँ।
अँ अघि कफी तैँले कफी खाएर नभए भन्न लाग्यो नि त, मैले फालेर आएको थिइनस्।
कफी खाएँ त्यही भएर। काशी दिदीले कफी दिएको अरे, पुरै कालो बनाएको थियो नि, यो चिनी खाएर चिनी हालेर दिएको रहेछ कि यसलाई।
टिलपिल टिलपिल।
त्यही अब मासु भात स्वाम स्वाम, अनि त्यसपछि घरतिर ग्वाम ग्वाम।
मासु त पकाएन मासु।
साथीहरू तातो तातो भात कस्तो बफाएको, त्यो लुकाएर न भात त्यहाँ नाटक नगर्दै रे।
हाल अझै भनेर हेर। ओइ भयो, हाल अझै भनेर हाँसिरहेको।
यस्तो हेर्नु त।
डाँटिदिनु भयो, म डाँटी हाल्छु।
अनि यहाँ मासु, अचार, दाल,
तर मलाई यहाँको भात त आगोमा पकाउनु मन पर्थ्यो।
भात, आमा भात हेर्न यहाँ
पकाउनु पर्ने थियो अनि यस्तो बेला भइरहेको
म त यहाँ जहिले नि आगोमा पकाएर खान्छु।
मिठो मिठो मिठो
आगोमा नदिएपछि के गर्ने?
मलाई यहाँको भात आगोमा पकाएको मात्रै मनपर्छ, पहिलादेखि खाने भएर हो।
रोक एकछिन नहाल न।
हजुरहरू आफै हालिस्।
अब तातो तातो भात खानुपर्ने हुन्छ। तपाईँ नि लिएर आउनु भात, तपाईँलाई नि लिएर आउनु।
आउँदैन रे।
को हो खै के थाहा, त्यो सनक बहादुर अहिले आउन नि सक्छ, त्यो थाहा हुन भर छैन त्यसको। के हालिदिएको तैँले यस्तो खाँदैन म, पुरा हालिदिएको बोसो कि होइन।
मलाई हानेको त्यसलाई हो।
साथीहरू यो कस्तो हेपा क्या, आफूलाई राम्रो राम्रो मासु हालेर हामीलाई यस्तो हालेको छ।
चाक पनि छ है।
साग पनि छ त्यहाँ
त्यही त हो नि नानीले अघि नचाको।
न ल सानो हालेर होइन नकुन्दिनु
ढोको थुन्दिउँ है।
खायो हामीले त,
ल खाएँ हामी, पर्दैन केलाई थुन्ने हो र, हावा त्यसै
ढोको थुन्दिउँ ल।
खाइसकेपछि पनि खायो अरे
हो।
कति झाँक्री आउँछ कि।
है। भात लिएर आउनु, भात लिएर आउनु, भात खाए ल।
अचार कस्तो भएछ बाबु खोइ?
भात खाएर पनि भइसक्यो साथीहरू, आगो ताप्दै बसिरहेको। यसले के यो फुल टिपेको होइन, यसले एक थप्पड खायो मेरो बिना काममा। किन फुल टिप्नु, किन टिप्नु?
कोका गेडा धनियाँ पाउँछ
ल अझ प्ल्यात्त छोडिदिए।
सरी
असो अम्री
आगो ताप्दै बसिरहेको छु। मेरो यहाँ यस्तो पाता दुखेर मर्नु भएको साथीहरू, पाता नि होइन कि प्लिज, साँच्ची नै हो।
अम्री
ए नङ बनाएर हिजो मैले 1000 रुपियाँ कमाएँ, यसले 500 रुपियाँ।
डर सुन्दैन
दिनु मलाई।
लौ।
किन लिगेको नि?
कस्तो किन लिएको त्यत्रो मिहिनेत पागल जस्तो।
मान्छेको अरू मान्छेको थोडी न, हामीले आफ्नो मान्छेको लेखाएर यसले
कति कति हाले?
ऊ त्यो ताप्केले
दुइटा हातमा लिएको 1000 रुपियाँ लियो।
दुईवटा हातमा लिएको अनि मैले एउटा हातमा हालिदिएको
ओइ ओ बेबी, ऊ त्यो ताप्के ऊहरू सबै लिएर यता
एकै। अनि काशीले के भन्छ यसरी, एकैछिनमा पैसा कमाए देखिस्, मैले गरेर देखिस् रे।
ले, यता लिएन सबै। ऊ त्यो बुढोको ऊहरू सबै मात्नुपर्छ।
अझै
उहाँ अनि 2 घन्टा 3 घन्टा ला थाहा छैन है, कति मिहिनेत ला थाहा छैन। अनि
500 लिन्छ एउटा हातमा हाल्यो, नङ पनि तिमीहरूकै।
यसले चाहिँ 500 रुपियाँ लिन्छ
मैले चाहिँ 500 रुपियाँ लिन्छ भनेर भनेको, यसले चाहिँ 1000 रुपियाँ लिन्छ म त 1000 रुपियाँ रे। अझै यसले 2000 कमाउँथेन अझ भयो। यो चण्डालीले त पत्याउने फेरि त्यहाँको मान्छेहरूले नि।
अनि अरूलाई सोद्धा छ्या त्यसले त महँगो भन्छ भन्ने होला। अनि
अँ अँ
भन्दैन,
1000 लिन्छ,
भन्दैन त अहिले थाहा हुन्छ।
सबले गर्छ के भने
1000 होइन 800 भन्नु।
गफ हेर्न फेरि यसको बा।
के मासाले
ओइ 800 भन्नुपर्छ नि, यो त कस्तो बाटो।
हो 800सम्म त ठिकै हुन्छ।
गर्छ क्या हाम्रो घरतिर मन पराउँछ नि त, मैले गरेको कामहरू उनीहरूलाई मनपर्छ नि त, लिन्छ।
तर मैले चाहिँ भन्दैन है साथीहरू। यस तिमी त मान्छे राम्रो, तिमीले गरेको हरेक चिज राम्रो, तिमीले हगेको पनि राम्रो, त्यो मात्रै देख्न पाएन मान्छेले।
मैले पनि
यसले के भने त्यो मैले टिकटकमा चाहिँ नि पातको तिम्रो त पातै मिठो हुन्छ के, मान्छेहरू भाग्दैन होला के कमेन्ट गर्छ यसले।
मैले त देख्न पाएन
भात खाइस् रे,
कहिले।
पुरा काट्यो भने पात दिनु के अरे उ गर्ने त्यो भिडियो।
ए अँ अँ तिम्रो त पात पनि मिठो हुन्छ, भाग्दैन भने।
खाइस् रे। के भने
डुइङ काम, मसला पिन्दै हो यता। मेरो काम चाहिँ क्यामेरा तेर्साउने भनेर त भन्न मिल्दैन, आलु छिलाइदिन्छु म। चालु ल्याएँ त यहाँ होइन, त्यसै हानिदिएको, म आफै लिएर आउँछु। के हुन्छ र भने कि के छ र, के चाहिँ छ र अब त्यो चुलोमा अब त्यति त हुनै पऱ्यो नि।
अब केही
अब घर जानुपर्ने हुन्छ, खाना पनि खायो, एकछिन बस्यो, गफसफ हान्यो, अनि आफ्नो साधन कुर्दैछौँ अब हामी। तर
करेन्ट थाहा हुन्छ।
उहाँ यहाँ चाहिँ चिसो घामै नलाग्ने हो क्या। भन्न त म आफै भनिहाल्छु नि, चुडेल नि हो, केही नै हुन्न। म यहाँ कुर्दै बसिरहेको छु, मेरो कतिखेर आउँछ। गई गई बाई। गएँ गएँ म नि।
Bye bye.
जाने।
अँ, अटो आयो मेरो। ल ल ल, चल्दिएको घरतिर।
फोन गर है।
साथीहरू, म चाहिँ घरमा आएर एक निन्द्रा सुतेर पनि तल आन्टी घर जाँदैछु। त्यहाँ दिदीको थोरै काम पऱ्यो अरे, सो त्यही भएर भण्डार जाँदैछु। अनि म सुतेर उठेर मुख पनि धोएन। मेरो चाहिँ यहाँ एक्कासी के भयो के भयो, हिजो रातिदेखिबाट यस्तो यहाँ दुख्या, तर कहाँनिर दुख्या भन्ने कुरा नि थाहा भएन कि। सुत्यो भने झन् बेसरी दुख्छ कि साथीहरू। अब म त एकैचोटि सुबिना दिदी घर गइसकेपछि भेट्नेछु। दिन चाहिँ स्टिल जाडो चिसो, न घाम न के। भण्डारा बजारमा। गाइज, मैले चाहिँ ब्याग मगाएको छु होइन एउटा, मलाई कस्तो क्युट अनि राम्रो लागेको छ। देखो न देखो न देखो न गाइज, देखो न, अच्छा है न। मलाई चाहिँ एकदम मन पर्यो पोलिनीको यो चाहिँ। अब थाहा भएन, पोलिनी जस्तो लाग्छ मलाई चाहिँ, पोलिनी पोलाइन समथिङ केही। अनि त्यहाँनिर होइन, एउटा फोटो लिनु पर्ला जस्तो। यसरी बोके नि भयो, यो मिनीमा यस्तो गरेर बोके नि भयो। अब अहिले भिरौँ भने यो लुगा धेरै छ क्या, मैले लुगा धेरै लाग्छु। चक्लेट पनि आएको छ। मैले चाहिँ कहाँबाट मगाएको भने द आशा, त्यो आशा दिदीकोबाट। सानो यो मिनी अनि किटक्याट। म सुरुमा चाहिँ झुक्किएको थिएँ है साथीहरू, किनभने यो झोलामा पुरा प्याक यसो यो झोलाभित्र थियो नि त। अनि मैले यो के अरे यो कलरमा त मगाएकै थिइनँ, ला एक्सचेन्ज भयो जस्तो छ भन्ने भइरहेको थियो है। पछि यस्तो यता लुगा पो रहेछ कि, अनि यस्तो पछि भनेर फेरि त्यो पनि झोलामा नै अब केही हाल्नुहुन्छ समथिङ। त्यही हो, यही ब्याग देखाउनलाई मैले भिडियो गर्दैछु। अनि साथीहरू, मिनीमा पनि हुन्छ यो। आकाश जस्तो फैलिएको मन पर्यो, त्यही भएर सुँघिरहँदा नि मजा आउँदो रहेछ। साथीहरू, मेरो करेन्ट चाउचाउ हेर्नुहोस् न। मैले चाहिँ करेन्ट चाउचाउ खान लागेको, एउटा करेन्ट अनि ससेस चाहिँ उमालेर अनि फ्राई गरेको कि। म उमालेर फ्राई गरेको लास्ट मिठो लाग्छ कि। अनि खाएँ ल, दामी। खाइदिएको पनि थोरै भिडियो गरिदिनु पर्यो। फोनहरू म भिडियो गर्छु यस्तोहरू लाएर होइन साथीहरू, मुकबाङ जस्तो भनौँ न। पछाडि चाहिँ मैले आगो फुकेको धुवा गरिराख। सेलाइ सेलाइ चाउचाउ थोरै नुन टाठो भए। मैले साग पनि हालेको, चाइनिज साग 3टा पत्ता हालेको, धेरै मिठो लाग्दैन नि त, त्यही भएर।
म एउटा पनि खान नसक्ला जस्तो साथीहरू। खाएर एकछिन गाउँ डुल्न जान्छु। गाउँ त के भन्नु, आन्टी घरतिर जान्छु, अनि घर आएर सुत्छु। भोलिको चाहिँ के भ्लग बनाउनु होला, जतिखेर नअगाएर पालेको मात्रै त राम्रो हुँदैन। म पुग्यो, भ्याउनु लागिसक्यो, पुग्यो अरे। भयो साथीहरू, यसो खानु पर्ला जस्तो। धन्न चम्चा झरेको ला। यस्तो एउटा थम्बनेल त लिनु पर्थ्यो मैले। भोलिको भ्लगमा चाहिँ म खाएको मात्रै भिडियो गर्नुपर्छ क्या हो जस्तो पनि सोचिरहेको छु। कतै घुम्न जानुपर्छ क्या हो, एक्लै भए पनि भन्नु सोचिरहेको छु। के गर्ने के गर्ने होला, कति देखाएको होला है मैले यसरी। यो करेन्ट आउँदा पनि खाऊँ कि नखाऊँ भएर खाएको कि मैले। कति बजी खाएको भन्न त मिलेन, एक हप्तापछि। अनि साथीहरू तपाईँहरूलाई मेरो भ्लगहरू कस्तो लागिरहेको? मेरो चाहिँ आजकल धेरै ठुलो ठुलो साउन्ड पो अरे, मेरो साथीहरूले भनेको मैले चर्केर बोल्छु अरे, त्यही भएर म बिस्तारै बोलिरहेको छु, सिक्दैछु म बिस्तारै बोल्नु। चाउचाउ बिस्तारै बोल्यो भने मान्छेहरूले सुन्दै सुन्दैन क्या। जस्तै एउटा भन्छु भाउजूलाई मैले, पुत्ला परेछ, भाउजू ढोका खोल्नु न, भाउजू ढोका खोल्नु भनेर भनेको सुनेन। ओइ चरा ढोका खोल्नु न भनेर भनेको त अनि ढोका खोल्न उठिरहेको नसक्ने। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न जाँदैछु। अब भोलि चाहिँ म केही न केही नयाँ गर्छु कि भनेर सोचिरहेको छु, तर जाँगरै हराउँछ क्या। जाँगर भन्दा नि एक्लै भएपछि के गर्ने आँट पनि आउँदैन कि, होइन म एक्लै भए पनि गर्छु भन्ने त हुन्छ, तर पनि साथी नै चाहिने मलाई। यो बानी चाहिँ मेरो साह्रै नराम्रो। पूजाको सबैभन्दा नराम्रो बानी भनेर के हो भनेर भन्नुभयो भने साथी खोज्ने बानी साह्रै नराम्रो मेरो। त्यो साथीलाई मैले जबरजस्ती हुन्छ कि घिचारेर हुन्छ कि ढोकेर हुन्छ कि कसरी हुन्छ मैले लगेरै छोड्छु, त्यस्तो बानी छ कि मेरो। छ्या, जाउँ भनेपछि जाउँ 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 एक कुरो भन्छ कि अब के भन्नु, तर मलाई साथी चाहिँ चाहिन्छ चाहिन्छ, त्यही हो। अनि मैले भ्याउँदैन भन्दा भन्दा नि भ्याएँ मैले। अब भोलिको नयाँ भ्लगमा भेट्छौँ। अहिलेसम्म मेरो भ्लग जस्तो भए पनि तपाईँहरूले मन पराएर हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सधैँ झैँ do not forget to like, comment, share and subscribe to my channel. पछि पछि म अझै राम्रो भ्लग गर्नेछु।
गर्नेछु भनेर मात्र नि के गर्नु फेरि छ, त्यही त हो। जाँगर। Bye guys,